आसपासको एरिया हो र जुन
यो राप्ती खोला र यो शीत खोलाको सङ्गम हो। यो पहिलो गाउँदेखि नै तलको चाहिँ यो यहाँलाई थाहा छँदैछ, बाटुले
भन्छ यसलाई, सानो बाटुले
गाउँ र त्योभन्दा माथिपट्टिको गाउँ पनि उपल्लो बाटुले भन्छ। यो दुईवटै बाटुले नै पर्छ। बाटुलेभन्दा थोरै माथि गइसकेपछि तपाईँले चाहिँ त्यति बेला एउटा सुखौरा भन्ने गाउँ आउँछ। यो गाउँ चाहिँ यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष श्री देवीराम घिमिरेज्यूको गाउँ पनि यसै आसपासको क्षेत्रमा छ। त्यस कारणले यहाँहरूलाई मैले सम्पूर्ण दृश्यहरू देखाउँछु। यति बेला सुखौरा गाउँको दृश्य यहाँहरूलाई म अवलोकन गराइरहेको छु आकाशबाट। देश प्रदेशमा हुनुहुन्छ सबैजनाले कृपया हेरेर माया गरिदिनु होला, साथ दिनुहोला यो भिडियोलाई। र निकै प्रतीक्षा गर्नुभएको तपाईँको यो दमरा बेसीको आसपास क्षेत्रको सबै भिडियोहरू मैले यहाँ समक्ष आज चाहिँ पस्कन गइरहेको छु। त्यसै गरी यो चाहिँ किमु डाँडा चाहिँ यहाँनिर अर्को गाउँ हामी भेट्न सक्छौँ, जुन यहाँबाट ओइरावती क्षेत्रतर्फ पनि चाहिँ यो पर्छ, जान सकिन्छ। र यो किमी डाँडाको क्षेत्रहरू देखाइ सँगसँगै म बिस्तारै फेरि यो थक्लेनीको साइडतर्फ जाँदैछु। यो माथितर्फ देखिने जति पनि यो डाँडामा बसेको गाउँ छ, यो तल्लो थक्लेनी, उपल्लो थक्लेनी सबै यही एरियामै पर्छ। र यो गाउँ पनि यसरी राप्ती नदीको किनारमा पर्छ। र यो जस्ट थक्लेनीभन्दा
पारिपट्टि देखिने एउटा चाहिँ यो जुन क्षितिज छ त्यो चाहिँ ओइरावती नै हो र त्यहीँ नौमुरे जलविद्युत आयोजना जुन।